हेलो दर्शक नमस्कार, तपाईँ सम्पूर्ण महानुभावहरूलाई भन्न चाहन्छु, यति बेला तपाईँले दृश्यमा देखिराख्नु भएको छ यो बेलको रुखै रुखहरू। यहाँनिर बेल नै बेल धेरै पाइन्छ र बेलका बारेमा विभिन्न कुराहरू तपाईँहरूले पनि सुन्नुभएकै होला या जान्नुभएकै होला र यसमा जानकार हुनुहुन्छ नै होला। यो बेलडाँडामा रहेका बेलहरू यति धेरै मात्रामा फल्छन् कि हामी यसरी जङ्गल आएको बेलामा भोक लागेको खण्डमा यी बेलहरू खाँदाखेरि एकदमै मिठो हुन्छ र भोक पनि टर्ने गर्दछ र भोक टार्ने काम यो जङ्गलमा एउटा कन्दमूलको रूपमा पनि हामीले खान सकिन्छ।
अनि त्यसलाई कसरी उकाल्नु? स्यान्डिङ हुँदैन क्या, अलिक
नर्मल्ली हामीले हेर्दाखेरि यो देखिन्छ भने यसका सांस्कृतिक पहिचान पनि अलग हामीले पाउन सकिन्छ।
झ्याल्दा पनि
त्यसका साथमा यो चाहिँ भनेको आयुर्वेदिकको रूपमा पनि यसको निकै ठुलो भूमिका रहेको पाउन सकिन्छ। साधारणतया यो बेल हामीले हाम्रो नेपाली समाजमा विशेष गरी नेवार जातिहरूले छोरीलाई विवाह गर्नुभन्दा पहिले अथवा 8-9 वर्ष कति वर्षको हुँदाखेरि चाहिँ भनेको बेल विवाह गराउने चलन छ। बेलसँग विवाह गरिन्छ, त्यस पछाडि मात्रै वास्तविक बिहा चाहिँ हुने गर्दछ। त्यो पछिको कुरा भयो र बेल विवाह यसरी हाम्रो नेपाली संस्कृतिमा पनि यसको संस्कार संस्कृतिमा पनि यसको एउटा ठुलो महत्त्व रहेको पाइन्छ। त्यसको साथमा आयुर्वेदिक हिसाबले हेर्ने हो भनेदेखि यो पेटका बिरामी लगायत थुप्रै थुप्रै बिरामहरूका लागि यसको औषधिहरू प्रयोग गर्ने गरिन्छ र यसरी यो बेलहरू हामीले देखिरहेका छौँ। अहिले हाम्रो यहाँनिर आयुर्वेदिक संस्थाहरूले खरिद गर्दाखेरि यी बेलहरूलाई प्रति केजी 30 रुपियाँको हिसाबले खरिद गरेको पाइन्छ यहाँनिर पनि। तर यो जङ्गलमा साँच्चै नै हामीले विकासको पूर्वाधार अथवा यो बेललाई वास्तविक एउटा चाहिँ प्रशोधन गर्ने फ्याक्ट्रीहरू भएदेखि, लेबलिङ गर्ने क्षमताहरू भएदेखि अथवा त्यो खालको एउटा आधुनिकीकरण गर्न सके यसलाई यो खाली रहेका जङ्गलैभरि यो आफै उम्रेर त यत्रो धेरै फल्छ भने यसलाई साँच्चै नै प्रवर्धन गर्ने हो भनेदेखि, यसलाई प्रशोधन गर्ने हो भनेदेखि अथवा यसलाई खेती गर्ने हो भनेदेखि कति धेरै बेल फल्थ्यो होला र कति धेरैले चाहिँ भनौँ न एउटा मेडिकेयर हुन्थ्यो होला कतिको भने कतिले धेरैले रोजगारीहरू पाउँथ्यो होला, कति धेरै नेपालीहरू स्वस्थ रहन्थ्यो होला भन्ने कुराहरू र कति रोजगार पाइन्थ्यो होला भन्ने कुरा यसको अलग्गै पाटो छ। आदरणीय महानुभावज्यूहरू, हाम्रो देशमा जडीबुटीहरू धेरै पाइन्छन्, तर ती जडीबुटीहरूलाई हामीले सही तरिकाले चाहिँ भनौँ न इस्तेमाल गर्न सकेका छैनौँ। यसका पछाडि विविध कारणहरू होलान्, राजनैतिक कारणहरू होलान् अथवा हाम्रो एउटा सिप अथवा जाँगरको पनि कमजोरीहरू होलान्, होइन, ती यथावत कुराहरू छन्। बेल मात्रै किन, हामीले चिराइतो मजितोदेखि लिएर संसारकै नम्बर 1 जडीको रूपमा पाइने यार्सा गुम्बाहरू फल्ने यो देशमा आज चाहिँ नि ज्वरोको गोली सिटामोलको ट्याब्लेट नपाएर रोल्पा रुकुम र हरूमा चाहिँ मान्छेले कर्णालीहरूतिर ज्यान गुमाउनु परेको तितो यथार्थ र व्यवस्था हामीले सुन्दै आइरहेका छौँ। त्यस कारणले गर्दाखेरि साँच्चै पक्कै पनि यस्ता चिराइतो माजितो लगायतका हरेक हरेक जडीबुटीहरूलाई हाम्रो देशमा प्रशोधन गर्न सके र हामीले नै प्रयोग गर्न सके र विदेशतिर चाहिँ हामीले एक्सपोर्ट गर्न सके, बेच्न सके कति धेरै आय आर्जनको माध्यम बन्थ्यो होला।
अहिले त घाँस पलाएर पेट पुटुक पुटुक पारेको,
तर हामीले कहिले पनि यी जल, जमिन र जङ्गल जडीबुटीलाई कहिले पनि प्राथमिकतामा राख्न सकेनौँ।
त्यही त उसको पेट पुटुक पुटुक पारेको। सबै फर्किआउने रहेछ त।
प्राथमिकीकरणमा राख्न नसकेको कारणले गर्दा नै साँच्चै हामी यसरी फल्ने यी बेलहरू अथवा चिराइतो मजितोहरू जस्ता, यार्सा गुम्बाहरू जस्ता, पाखनबेतहरू जस्ता अधिकांश कति धेरै छन् होइन, त्यस्ता चिजहरूलाई चाहिँ हामीले घाँस भुसको भाउमा बेचेर सुनको भाउमा हामीले महँगा ट्रिटमेन्टका चिजहरू अथवा औषधिहरू लिनुपर्ने एक खालको बाध्यता छ, व्यवस्था छ। त्यसले पनि हाम्रो अर्थतन्त्रको धरोहरलाई धराशायी बनाउँदै गएको भन्ने पक्कै हो। हस्, तपाईँलाई बेलको बारेमा थोरै जानकारी गराउने कुचेष्टा गरेको छु र तपाईँहरूसँग थुप्रै यसका बारेमा अन्य जानकारी छन् भने पनि कमेन्ट बक्समा छोड्दै जानुहोला। धन्यवाद, नमस्कार, बाई बाई।